Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज आइक्यू स्पेसल क्लास लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा चाहिँ मैले नम्बर एनालोजिस ल्याउने प्रयास गरेको छु, जुन चाहिँ नेपाल वायुसेवा निगमको सबै तह, त्यस्तै खरिदार, सुब्बा, शाखा अधिकृत र अन्य संस्थानहरू जहाँ चाहिँ आइक्यू समावेश गरेको छ पाठ्यक्रममा, ती सबैलाई काम लाग्ने भिडियो रहेको छ। अन्त्यसम्म हेर्नुहोला। अन्त्यमा चाहिँ मैले दुईवटा होमवर्क पनि राखिदिएको छु। त्यो दुईवटा होमवर्कको एन्सर चाहिँ यही कमेन्ट बक्समा कमेन्ट गर्ने प्रयास गर्नुहोला। र नेपाल वायुसेवा निगम तह 4 र 5 को नयाँ तयारी कक्षा चाहिँ यही चैत्र 10 गतेदेखि सञ्चालन हुन लागिरहेको छ। स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँमा हुने गरेको छ। र नेपाल वायुसेवा निगमको मक एक्जाम चाहिँ जम्मा रु 100 रहेको छ, 150बाट घटाएर 100 तोकेका छौँ। त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को नोट उपलब्ध छ। नेपालको जुनसुकै कुनाबाट पनि किन्न सक्नुहुनेछ। यो 20 सेट क्वेसन र डेली क्लास नोट जुन चाहिँ strictly based on new syllabus रहेको छ, त्यो पनि किन्न सक्नुहुनेछ। साथसाथै खरिदारको क्र्यास कोर्स पनि हुन लागिरहेको छ। विक्रमसम्म 2076 वैशाख 2 गतेदेखि बिहान 6:30 बजेदेखि हुनेछ सो क्र्यास कोर्स। र यो क्र्यास कोर्सको शुल्क रहेको छ रु 1000, एक हप्तासम्म चल्नेछ यो क्लास। र एडमिसन चाहिँ जम्मा चैत्र 30 गतेसम्म मात्रै हुनेछ। चैत्र 30 गतेभित्र आफ्नो नाम दर्ता गराइहाल्नुहोला या दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै खरिदारको पनि first paper mock exam with feedback हुने गरेको छ हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। र लोकेसन पत्ता लगाउन गाह्रो भयो भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर लोकेसनको बारेमा पनि सोध्न सक्नुहुनेछ। अब लागौँ आजको सेटको। यो नेपाल वायुसेवा निगम सेट 14 भनिए तापनि यो चाहिँ आइक्यू चाहिने सबैलाई काम लाग्नेछ, त्यही भएर हेर्नुहोला। र पहिलोमा रहेको छ 6:18 भने जस्तै 4 is to के हुन्छ भनेर रहेको छ पहिलो प्रश्नमा। र यस्तो एनालोजी, नम्बर एनालोजीको क्वेसन देख्नुभयो भने चाहिँ यहाँ कि त एडिसन हुन्छ, कि त सब्सट्र्याक्सन, कि डिभाइड, कि मल्टिप्लाई, कि स्क्वायर, कि क्युब अथवा यिनीहरू सबैको मिक्सचर पनि हुन सक्दछ। त्यस्तै अर्को कुरा गर्दाखेरि यो जुन रहेको छ 6:18, 4 is to what, यसमा यो दुईटा बिचको रिलेसन अनुसारको यहाँ अर्को दुईटा बिचको रिलेसन पनि हुन सक्छ। र त्यो नभइकन अर्को के पनि हुन सक्छ भने यो 6 र 4 बिचको रिलेसन अनुसारले 18 र यो खाली ठाउँको रिलेसन पनि हुन सक्छ, जे पनि हुन सक्छ। र तपाईहरुले यसको उत्तर हेर्दाखेरि चाहिँ अर्को के पनि माइन्डमा राख्नुहोला भने यो दुईटाको रिलेसन यदि तपाईहरुले पत्ता लगाउनु भयो अथवा यो अल्टरनेटको रिलेसन पत्ता लगाउनु भयो र केही उत्तर आयो र त्यो उत्तर चाहिँ यहाँ अप्सनमा छ कि छैन भनेर पनि चेक गर्नुहोला। अप्सनसँग मिलेन भने अर्को तरिका पनि तपाईहरुले खोज्नुपर्ने हुन सक्छ। यो भयो साधारण बेसिक कुरा नम्बर एनालोजीको। अब लागौँ यसको सल्युसनतर्फ। यसमा के गर्न सकिन्छ भने यसमा के गरेको छ त, सुरुमा दिएको छ 6, त्यसपछि दिएको छ 18। यो 6 र 18 को रिलेसन के हो भनेर हेर्दाखेरि हामीले पत्ता लगाउन सक्छौँ कि एउटा छ 6, अर्को छ 18। 18 कसरी आयो त? 6 को स्क्वायर कति हुन्छ? 36, 6 6 जा 36। र यसलाई 2 ले डिभाइड गर्यो भने कति आउँछ त? 18 आउँछ। त्यस्तै अब 4 र अर्कोको बिच हेरौँ रिलेसन। त्यो गर्दाखेरि यो तरिकाले एन्सर आउँछ कि आउँदैन भनेर हेर्नु पर्यो। 4 को स्क्वायर कति हुन्छ? 4 4 जा 16। 4 को स्क्वायर कति भयो? 4 4 जा 16। 16लाई 2 ले डिभाइड गर्यो भने कति आउँछ त? 8 आउँछ। यहाँ 8 अप्सनमा छ कि छैन हेर्नु पर्यो। 8 अप्सन सीमा 8 रहेको छ, त्यही भएर यसको उत्तर रहेको छ 8। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ 21:3 भने जस्तै 574 is to what? अप्सन्सहरूमा रहेको छ 23, 82, 97 र 44। यो चाहिँ 44 रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ क्वेसनमा। र यसको सल्युसन गर्दाखेरि चाहिँ के हुन्छ भने यो 21 र 3 को रिलेसन कसरी आएको छ भनेर हेर्नु पर्यो। यहाँ हेर्दाखेरि एउटा छ 21, त्यसपछि अर्को के छ त 3 छ। 3 कसरी आयो त? 21 divided by 7, 21 divide by 7 गर्दाखेरि कति आयो त? 3 आयो। त्यस्तै अब अर्को हेरौँ 574। 574लाई 7ले डिभाइड गर्यो भने कति हुन्छ त? 7 8 जा 56, 7 2 जा 14, 82 आउँछ। 82 यहाँ अप्सनमा छ कि छैन? अप्सन बीमा 82 छ, त्यही भएर यसको उत्तर हो 82। अब अर्को प्रश्नमा लागौँ। अर्को प्रश्नमा रहेको छ 121 is to 12, 25 is to blank अथवा what. अप्सन्सहरू रहेको छ 1, 2, 6 र 3। अब यसलाई सल्भ गर्ने प्रयास गरौँ। तपाईँहरूले चाहिँ भिडियो पज गरेर आफ्नो पेपरमा अथवा माइन्डमा चाहिँ क्यालकुलेट गर्नु पनि सक्नुहुनेछ। यो गऱ्यो भने तपाईँहरूलाई प्र्याक्टिस पनि हुनेछ। अब यो यसो हेर्दाखेरि चाहिँ 121 चाहिँ के हो त? 11 को स्क्वायर हो। 11 को स्क्वायर के हो त? 121 हो। र यसमा के गरेको छ भने 12 कसरी आएको छ त? 11 प्लस 1, यो जुन 11 रहेको छ यसमा 1 एड गरेर 12 भएको छ। अब 25मा हेरौँ, 25 के को स्क्वायर हो त? 5 को स्क्वायर हो। अब यहाँ ब्ल्याङ्कमा के हुनु पर्यो त? 5 प्लस 1, 5 प्लस 1 कति हुन्छ? 6। अप्सनमा 6 छ, 6। अप्सन सीमा 6 रहेको छ, त्यही भएर यसको उत्तर रहेको छ 6। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ 42 is to 20, 64 is to what? र अप्सन्सहरू रहेको छ 7, 31, 30 र 21। अब हेरौँ 42 र 20 बिचको रिलेसन। यसमा के भएको छ त? 42 को लागि 42 लेखौँ पहिला, र 20 कसरी आयो त 42बाट? 42लाई 2ले डिभाइड गर्दाखेरि कति हुन्छ? 21 हुन्छ, 21 हुन्छ। र 21मा 1 माइनस गर्यो भने के हुन्छ त? 20 आउँछ। त्यस्तै 64 पछि चाहिँ के आउनु पर्यो त? 64लाई पहिला 2ले डिभाइड गर्नु पर्यो। 64 डिभाइडेड बाई 2 गर्दाखेरि कति आउँछ? 32 आउँछ। 32 आयो, 64 डिभाइड बाई 2 32, र त्यसमा 1, यसमा पनि 1 घटाएको छ, र अब यसमा पनि 1 घटाउँ। यसमा 1 घटायो भने कति आउँछ त? 31। त्यही भएर यसको एन्सर रहेको छ बी 31। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को पाँचौँ प्रश्न रहेको छ 7508 is to 8367 भने जस्तै 6512 is to what? अप्सन्सहरू रहेको छ 7753, 7751, 7760, 773। अब यसको सल्युसनतर्फ लागौँ। सल्युसनमा यसलाई कसरी गर्ने भनेर पहिला सोच्नुहोस्, पज गर्नुहोस्, ट्राई गर्नुहोस् र त्यसपछि बल्ल यसको सल्युसन हेर्ने प्रयास गर्नुहोला। यसमा यसो हेर्दाखेरि के देखिन्छ भने यहाँ 75 र 08लाई टुक्राउँ। 75 प्लस 8, 08लाई 8 पनि भन्न सकिन्छ। 75 प्लस 8 भनेर कति आउँछ त? 83 आउँछ। यहाँ 83 छ, 6। त्यस्तै 75 माइनस 08, 75 माइनस 8 कति हुन्छ त? 75 माइनस 8 चाहिँ 67 हुने जान्छ। 67, यहाँ 67 छ। भनेपछि यसमा के गरेको रहेछ भने यो 80 पुरै नगरिकन यहाँ टुक्रा टुक्रा गरेर गरेको रहेछ। 75 प्लस 8, पहिला यो दुईटा जोडेर यो आयो, त्यसपछि यो दुईटा माइनस गरेर यो अर्को दुईटा डिजिट आयो भनेपछि यसमा पनि त्यही लागु हुन्छ। पहिला 65 प्लस 12 गरौँ, कति आउँछ? सुरुको दुईटा डिजिट, यहाँ सुरुको दुईटा डिजिट कति आउँछ त? 65 र 12 जोड्दाखेरि 77 आउँछ। सुरुको डिजिट दुईटा 77 भयो। अब 65 र 60, यो 77 आउँछ। 65 र 12 घटायो भने कति आउँछ त? 65मा 12 घटायो भने 53 आउँछ। 53। अब यसको पछाडि हुन्छ 53 भनेपछि एन्सर भयो 7753। 7753 कहाँ छ त? अप्सन एमा छ। त्यही भएर यसको एन्सर हो 7753 अप्सन ए। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ 25 is to 37, 49 is to what? Option छ रहेको छ 41, 56, 60 र 65। अब यसलाई सल्युसन गर्दाखेरि के हुन्छ त? 6 नम्बरको यो 25लाई टुक्राएर हेरौँ पहिला। 25 भनेको के हो त? 5 को स्क्वायर। त्यस्तै 37 कसरी आयो त? अब 5 प्लस 1 भनेको 6, 6 को स्क्वायर भनेको 36 प्लस 1 गर्दाखेरि के हुन्छ त? 37 आउँछ यसरी। र 49 भनेको के को स्क्वायर हो? 7 को स्क्वायर। अब यही तरिकाले 7 प्लस 1 को स्क्वायर भनेको 7 प्लस 1 8, 8 को स्क्वायर भनेको 64, 64 प्लस 1 भनेको 65 र यसको उत्तर भयो 65। त्यही भएर यसको एन्सर रहेको छ डी 65। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को सातौँमा रहेको छ 14 is to 9 भने जस्तै 26 is to what? अप्सन्सहरू रहेको छ 15, 13, 12 र 17। र यो 7 नम्बरको गर्दाखेरि हेरौँ पहिला 14बाट 9 कसरी आयो त? पहिला 14 भयो, त्यसपछि 9 कसरी आयो त? यसो हेर्दाखेरि 14 डिभाइड बाई 2 गऱ्यो भने कति आउँछ त? 7 आउँछ। त्यसमा के एड गर्यो त? 2 एड गरेर 9 आयो। अब त्यस्तै यहाँ 26लाई पनि त्यसरी नै गरौँ। पहिला के गरौँ त? 26लाई 2ले डिभाइड गरौँ। 26लाई 2ले डिभाइड गर्दाखेरि कति आउँछ त? 2 1 जा 2 3 जा 13, 13मा 2 एड गऱ्यो भने कति हुन्छ त? 15 हुन्छ। त्यही भएर यसको उत्तर यहाँ अप्सन छ 15 छ भनेपछि एन्सर के हुन्छ त? ए 15। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को आठौँ प्रश्नले भन्छ 8 is to 28 भने जस्तै 27 is to के हुन्छ? अप्सन्सहरू रहेको छ 9, 64, 65 र 2। अब यसलाई सल्युसन गर्दाखेरि यहाँ 8लाई 8 भनेको के हो त? 2 को क्युब हो 8। अब 28लाई कसरी ल्याउने? 2 प्लस 1 भनेको 3, 3 को क्युब भनेको कति हो त? 27, 27 र त्यसमा चाहिँ प्लस 1 एड गऱ्यो भने कति हुन्छ त? 28 हुन आउँछ। अब यही तरिकाले 27 को हेरौँ। 27 भनेको 3 को क्युब हो र 3 को क्युब गरेपछि यसमा के एड गर्नु पर्यो त? 3 को क्युब भयो 27। यसमा क्वेसन मार्कमा चाहिँ 3 प्लस 1, 1 एड गर्नु पर्यो 3मा र यो 1 एड गरेपछि 3 प्लस 1 के भयो? 4, 4 को क्युब भनेको कति भयो? 4 4 जा 16, 4 जा 64, 64मा अब 1 एड गऱ्यो भने 65 हुन्छ र यसमा अप्सन रहेको छ सीमा 65। त्यही भएर यसको एन्सर हुन्छ सी 65। अब लागौँ नौ प्रश्नतर्फ। 583 is to 293 भने जस्तै 483 is to what? अप्सन्सहरू रहेको छ 291, 378, 314 र 531। अब यसलाई सल्युसन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पहिला यसलाई टुक्राउँ। 5 प्लस 8 प्लस 3 गर्दाखेरि कति हुन्छ त? 8 प्लस 3 11 प्लस 5 16, 16 आयो एन्सर। त्यस्तै 293लाई हेरौँ। 2 प्लस 9 प्लस 3 गर्दाखेरि कति आयो त? 11 प्लस 3 14।
यो दुईटा बिचको डिफ्रेन्स कति छ त? 2 को डिफ्रेन्स रहेको छ। अब त्यही अनुसारले यता हेरौँ पहिला 488, 488लाई 4 + 8 + 8 गर्दाखेरि कति आयो त? 8 9 10 11 12 + 8 20 आयो। अब नेक्स्ट नम्बरको जुन डिजिटहरू रहेको छ त्यसलाई एड गरेपछि कति आउनु पर्यो त? 20 माइनस 2 गरेर 18 आउनु पर्यो। 18 चाहिँ आउनु पर्यो। यो तिनवटा नम्बर एड गरेर कुन चाहिँ हुन्छ त अप्सन मध्येमा त्यो हेरौँ। 2 + 9 + 1 गऱ्यो भने कति आयो? 12 आयो। त्यस्तै यो भएन, त्यही भएर यो एन्सर हुँदैन। त्यस्तै 3 + 7 + 8 गरौँ, कति आउँछ त? यसमा चाहिँ 18 आयो। त्यही भएर यसको एन्सर रहेको छ बी 18। अब लागौँ अर्को प्रश्नतर्फ। अन्तिम प्रश्न रहेको छ 5:35 भने जस्तै 7 is to के हुन्छ भनेर। अप्सन छ रहेको छ 77, 14, 63 र 70। अब यसमा हेरौँ। यसमा हेर्दाखेरि कस्तो देखिएको छ त? सुरुमा 5 रहेको छ। अब 35 भनेको के हो त? 5 इन्टु 7। अब लागौँ अर्कोतर्फ। अर्कोमा के रहेको छ? 7। 7लाई जस्ताको तस्तै लेखौँ र यसमा चाहिँ के भएको छ भनेदेखि 5 र 7 को हेर्नुभयो भने यो दुईटा प्राइम नम्बर रहेको छ। 7 र 5 प्राइम नम्बर र 5 को इमिडिएट प्राइम नम्बर अर्थात् 5 पछिको ठ्याक्क प्राइम नम्बर कति रहेको छ त? 7 रहेको छ र यसलाई मल्टिप्लाई गर्दाखेरि 35 आउँछ। त्यस्तै 7 पछिको इमिडिएट प्राइम नम्बर कति हो त? 11। त्यही भएर यसको उत्तर हुन्छ 77। अब लागौँ होमवर्कतर्फ। तपाईँहरूले चाहिँ यो होमवर्क चाहिँ स्क्रिनसट लिएर अथवा भिडियोलाई पज गरेर यो क्वेसन हेर्नुहोला र क्वेसन हेरेर चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला के हुन्छ भनेर। र त्यो कमेन्ट गर्नुभएपछि चाहिँ म मिले कि मिलेन भनेर चाहिँ चेक गर्ने नै छु। हस्, यसको साथै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यस्तै तपाईँहरूलाई चाहिरहेको छ भने चाहिँ यो चाहिँ यसको सल्युसन चाहिँ अवश्य पनि गर्नुहोला। म अझै आइक्यूको भिडियोहरू ल्याउने नै छु। र स्मार्ट करियर एकाडेमीमा चाहिँ खरिदार first paper mock exam with feedback हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आएर मक एक्जाम दिन सक्नुहुनेछ र खरिदारको नोट किन्न चाहनुहुन्छ भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। नेपाल खाद्य संस्थान तह 4 र 5 को पनि नोट अभाइलेबल छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। त्यस्तै खरिदार क्र्यास कोर्स यही 2076 वैशाख 2 गतेदेखि बिहान 6:30 बजेदेखि स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुन लागिरहेको छ। चैत्र 30 भन्दा अगाडि नै आफ्नो नाम दर्ता गराउनुहोला। त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को नोट उपलब्ध छ। 20 set question daily class note जुन चाहिँ स्ट्रिक्टली नयाँ सिलेबस अनुसार रहेको छ, त्यो पनि किन्न सक्नुहुनेछ 9869995445 मा सम्पर्क गरेर। त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा शुल्क रु 100 रहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को नयाँ तयारी कक्षा चैत्र 10 गतेदेखि सञ्चालन हुनेछ। कक्षा चाहिँ बिहान 6:30 बजेदेखि हुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नयाँ क्लासेस पनि जोइन गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले, मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ र यस्तो अन्य अझै भिडियोहरू चाहिन्छ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।